यो चाहिँ नि अर्घाखाँची सिमेन्ट भन्ने पनि मेरो विचारमा अब नाम रहन्छ जस्तो लाग्दैन।
तर त्यति धेरै यिनीहरू चाहिँ अब हेलचक्राइ चाहिँ छ क्या स्टाफहरूको पनि। तर पनि हामीलाई अहिले उसको इजाजत नवीकरणको पनि हामीले दिएको छैन कि इजाजत, किनभने यो सबै कुराहरू कन्फर्म नभइकन उसको चाहिँ प्रमाण इजाजत पत्र हामीसँगै छ।
तपाईँ के टिकट गराउनु क्या?
यो चाहिँ तपाईँले भन्नुभएको बिनपाबाट समातिएको, यो चाहिँ तपाईँले स्पष्टीकरण पेश गर्नुभएको नापतौल विभागमा र त्यसपछि यो चाहिँ स्वयम्भूबाट गुणस्तरहीन प्रमाणित भएकोमा त्यो ब्याजका सम्पूर्ण सिमेन्टहरू फिर्ता गरियोस् भनेर नापतौल विभागले तपाईँलाई काटेको पत्र।
उहाँले दिएको जुन हामीलाई चिठी बुझाउने टाइम छ, बुझेको टाइममा 15 दिनभित्र जवाफ दिने टाइमै भएको हुनाले अब हामी त्यही।
त्यसो तपाईँले चिठी बुझेको दिन हामी नापतौल विभाग गएका थियौँ, आज त 18 दिन भयो।
चिठी बुझेको दिन जानुभएको थियो। यस्तो नि टोपबहादुरजीले आधिकारिक मान्छे त होइन, उहाँ खारिज गरे।
म त्यहाँको जनप्रतिनिधि हुँ, तीन तीन पटक जनप्रतिनिधि भइरहेको छु। यिनीहरूले के छ भनेदेखि इमान्दारीपूर्वक काम गरेको देखिँदैन, एकदम एकपछि अर्को बदमासी।
नमस्कार, अनुसन्धानमा आधारित साप्ताहिक टेलिभिजन कार्यक्रम अर्थ सरोकारमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरे। दर्शकहरू, आज मैले जे कागजहरू लिएर आएको छु वा जे कागजहरू लिएर उपस्थित भएको छु, यी कागजहरू आफै बोलिरहेका छन्, यी प्रमाणहरू आफै बोलिरहेका छन्। नेपालमा अर्घाखाँची नामको एउटा सिमेन्ट, जो सिमेन्ट तपाईँ हामीले समेत प्रयोग गरिरहेका हुन्छौँ वा प्रयोग गरिरहेका हुन सक्छौँ, त्यो सिमेन्ट गुणस्तरहीन छ भन्ने प्रमाणका कागजहरू आजको अङ्कमा हामी लिएर आएका छौँ। अर्घाखाँची सिमेन्ट प्राली नामक उद्योगबाट उत्पादित सिमेन्ट हो अर्घाखाँची सिमेन्ट। आफूलाई स्तरीय ओपिसी सिमेन्ट भनेर खुब प्रचार गर्ने यो अर्थात् अर्घाखाँची सिमेन्ट पटक पटक गुणस्तरहीन प्रमाणित भएको खुलासा भएको छ। नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गतको नेपाल गुणस्तर तथा नापतौल विभागले पटक पटक यो सिमेन्ट गुणस्तरहीन भनी स्पष्टीकरण सोधेको प्रमाण अर्थ सरोकारले फेला पारेको छ। एकपटक विभागबाट जारी भएको यो पत्र हेर्नुहोस्। मिति 2074 मङ्सिर 1 गते नेपाल गुणस्तर तथा नापतौल विभागको पत्र सङ्ख्या निसा 92 चलानी नम्बर 872 को पत्रमा अर्घाखाँची सिमेन्ट प्रालीका नाममा विभागका तत्कालीन निर्देशक आलोक कुमार मिश्रले हस्ताक्षर गरेको पत्रमा सिमेन्ट गुणस्तरहीन पाइएको भन्दै त्यसबारे स्पष्टीकरण पेश गर्न परिपत्र गरिएको छ। त्यति मात्र होइन, विभागले गुणस्तरहीन प्रमाणित भएको ब्याजका सम्पूर्ण सिमेन्टहरू बजारबाट फिर्ता ल्याउन समेत निर्देशन दिएको छ। सिमेन्टमा एमजिओको मात्रा मापदण्ड अनुसार नभएको भन्दै सिमेन्ट उद्योगका नाममा यस्तो परिपत्र गरिएको थियो। यस विभागबाट मिति 2074 5/4 मा गरिएको बजार अनुगमनका क्रममा पञ्चमेश्वर हार्डवेयर स्वयम्भू 15 काठमाडौँबाट सङ्कलित त्यस उद्योगबाट उत्पादित ओपिसी ब्याच नम्बर 74425 को नमुना यस विभागबाट प्रयोगशालामा परीक्षण गराउँदा एमजिओको मात्रा नेपाल गुणस्तर चिन्ह अनुसार नभएको र तोकिएको सीमाभन्दा बढी पाइएको हुँदा विभागको मिति 2074 7/30 गतेको निर्णय अनुसार निम्नानुसार गर्नु भनेर बताइएको छ। सो ब्याजका सम्पूर्ण ओपिसी सिमेन्टहरू बजारबाट फिर्ता लिन आग्रह गरिएको छ वा निर्देशन दिएको छ। ओपिसी सिमेन्टको गुणस्तर ठिक रहेको यकिन गरी मात्र बिक्री वितरण गर्न भनिएको छ। एमजिओको नियन्त्रणका लागि ठोस कार्य गर्न र नेपाल गुणस्तर प्रमाण चिन्ह नियमावली 2040 को नियम 16 अनुरूप उद्योगलाई प्रदान गरिएको इजाजत पत्र किन रद्द नगर्ने, कुनै कारण भए 15 दिनभित्र आफ्नो सफाइको सबुत प्रमाणसहित स्पष्टीकरण दिन भनेर पत्र काटेको छ। उक्त पत्रमा मिति 2074 साल भाद्र 4 गते बजार अनुगमनका क्रममा पञ्चमेश्वर हार्डवेयर स्वयम्भू 15 काठमाडौँबाट सङ्कलित अर्घाखाँची सिमेन्टले उत्पादन गरेको ब्याच नम्बर 74425 नमुना परीक्षण गराउँदा गुणस्तरको मापदण्ड विपरीत रहेकोले सो ब्याचका सम्पूर्ण ओपिसी सिमेन्ट बजारबाट फिर्ता लिन निर्देशन दिएको छ। उक्त पत्रको बुँदा नम्बर घमा नेपाल गुणस्तर प्रमाण चिन्ह नियमावली 2040 को नियम 16 अनुरूप उद्योगलाई प्रदान गरिएको इजाजत पत्र किन रद्द नगर्ने, कुनै कारण भए 15 दिनभित्र आफ्नो सफाईको सबुत प्रमाणसहित पेश स्पष्टीकरण गर्न हुन भनिएको छ। सो पत्रको जवाफमा 2075 साल 3/20 गते सिमेन्ट उद्योगले स्पष्टीकरण त दिएको छ, तर उक्त सिमेन्ट बजारबाट फिर्ता ल्याइएको छ कि छैन भन्ने कुनै जानकारी उल्लेख गरिएको छैन।
उसले घुमाउरो पारामा आफ्नो गल्ती स्वीकारेको त छ, तर भविष्यमा उक्त विषयलाई गम्भीरतापूर्वक लिई आगामी दिनमा नियन्त्रण प्रयास गरिने बेहोरा मात्रै स्पष्टीकरण पत्रमा छ। हेर्नुहोस्, उद्योगले विभागलाई पठाएको स्पष्टीकरणको पत्र पनि जस्ताको तस्तै।
अर्घाखाँची सिमेन्ट प्राइभेट लिमिटेड, मिति 2075-3-20। श्री नेपाल गुणस्तर तथा नापतौल विभाग, वस्तु प्रमाणीकरण शाखा, बालाजु, काठमाडौँ। विषय स्पष्टीकरण पेश गरेको बारे। उपरोक्त विषयमा तहाँको पत्र सङ्ख्या निसा 92, चलानी नम्बर 802, मिति 2074-8-1 गतेको पत्र ढिलो गरी मिति 2075-3-14 गते प्राप्त भएको सन्दर्भमा लेख्दैछौँ। यस उद्योगबाट उत्पादित ओपिसी नेपाल गुणस्तरको मापदण्ड अनुरूप उत्पादन गरी आपूर्ति गर्ने गरिएको बेहोरा अनुरोध छ। तथापि यदाकदा एमजिओमा केही तलमाथि हुन गएको बेहोरा नकार्न नहुने बेहोरा अनुरोध छ। समग्रमा देशका चुनढुङ्गा खानीका प्रकृति हेर्दा केही टोलरेन्स भित्र फरक पर्ने हुँदा त्यस विषयलाई गम्भीरतापूर्वक लिई आगामी दिनमा पूर्ण रूपले नियन्त्रण प्रयास गरिने बेहोरा अनुरोध छ। तर पनि यस प्रकार नियन्त्रणका लागि सक्दो स्तरीय खानीका चुनढुङ्गा प्रयोग गरी उत्पादन गर्ने जमर्को गरिरहेको बेहोरा समेत अनुरोध गर्दछौँ। नि अर्घाखाँची सिमेन्ट प्राली, उद्धव बहादुर कार्की, महाप्रबन्धक।
तर स्पष्टीकरण पेश गरेको ठिक अघिल्लो दिन अर्थात् मिति 2075 भाद्र 8 गते पुनः विभागले गरेको अनुगमनका क्रममा सिमेन्ट गुणस्तरहीन भेटियो। मिति 2075 साल असार 19 गते गरिएको अनुगमनका क्रममा श्री सन्तोष निर्माण सामग्री सेन्टर भी नपा 3 दोलखाबाट सङ्कलित सिमेन्ट गुणस्तरको नियमअनुसार नभएको भन्दै मिति 2075 साल 5/8 गते विभागले पुनः उक्त ब्याचका सबै सिमेन्ट फिर्ता गर्न निर्देशन सहितको परिपत्र गरेको छ। विभागका निर्देशक रामकिशुन गिरीको हस्ताक्षर रहेको उक्त पत्रको हालसम्म सिमेन्ट उद्योगले स्पष्टीकरण जवाफ पेश गरेको छैन। यी त अर्थ सरोकारले विशेष स्रोतबाट पाएका प्रमाणहरू मात्र हुन्। यसरी अरू पटक पनि सिमेन्टलाई विभागले पत्र काटेको हुन सक्छ। माथिका दुई पत्रलाई मात्रै आधार मान्ने हो भने पनि सिमेन्ट दुई पटकसम्म गुणस्तरहीन प्रमाणित भएको छ, तर उद्योगलाई कुनै पनि कारवाही गरिएको छैन। त्यसपछि हामीले यस विषयमा बुझ्न नेपाल नापतौल तथा गुणस्तर विभागकी प्रवक्तासम्म पनि पुग्यौँ, तर उनले हाम्रो क्यामेरामा बोल्न नै मानिनन्।
तपाईँ के टिकट गराउनु भयो क्या?
प्रवक्ता नै बोल्न नमानेपछि हामीले केही अनौपचारिक कुराकानी हाम्रो गोप्य क्यामेरामा कैद गर्यौँ। हामीलाई जानकारी जो लिनु नै थियो, तर उनी हातमा सबुत प्रमाण लिएर पनि यो विषयमा खुलेर बोल्न चाहिरहेकी थिएनन्।
यो अगाडिको 3मा होइन, 5को तपाईँले कुरा गर्नुभयो, 5को उसले बुझाएकै छैन।
ए 5को ए त 3 भयो, 5को बुझाएको छैन है।
5को उसले बुझाएको छैन।
अनि त्यस्तो नबुझाइसकेपछि कारवाही चाहिँ के हुन्छ? 15 दिनभित्र स्पष्टीकरण बुझाऊ भनेर तपाईँहरूले यहाँबाट भन्नुभयो, उनीहरूले बुझाएनन्, के हुन्छ त्यस्तो अवस्थामा?
अब उसको यकिन गरेर बेच्नु भन्या भएर उसलाई के भन्छ बिक्री वितरण चाहिँ
अनि बिक्री वितरण फिर्ता गर्नु नै भनेको थियो, बन्द गर्नु भनेको छ, यकिन गरे पनि भनेको छैन।
5मा यकिन भने होइन र त्यसमा
5मा हो, अनि त्यसमा फिर्ता गर्नु भनेको रहेछ। त्यसमा अगाडिकोमा चाहिँ
यस्तो भयो, जुन बिग्रियो हो त्यो त फिर्ता गर भनेर हामीले लेख्छौँ नै होइन। जुन हामीले त्यो टेस्ट गरेको ब्याचको हो बिग्रिएको छ त्यसलाई त तुरन्तै तत्कालै फिर्ता गर भनेर हामीले लेख्छौँ। तर अब आइन्दा तिमीले फेरि पठाउँदाखेरि गुणस्तर बमोजिमको छ कि छैन यकिन गरेर मात्रै गर है भनेको छ क्या।
अनि यकिन गर्ने अधिकार उसैलाई दिने,
उसैलाई दिएछ
अनि त्यसले अब आफैले यकिन त कसरी गर्छ त?
5मा भनेको छ, त्यही 5।
उसले आफैले ल तिम्रो कति छ एमजिओको मात्रा, अनि त्यसलाई यकिन गर अनि चाहिँ बेच भनेर भन्दाखेरि त
होइन, उनीहरूसँग त ल्याब हुन्छ नि त, उनीहरूले आफैले टेस्ट गरेर त्यो स्याम्पल उनीहरूको ल्याबमा टेस्ट गर्दाखेरि एनएस बमोजिमको छ भनेदेखि अनि बेच्ने, छैन भने तिमीले नबेच।
ए मतलब उसले यकिन गरेको कुरा चाहिँ हामीले फेरि
अब हामीले फेरि गएर फेरि भेटायो भने त फेरि उसको त बन्दै हो, त्यो हो क्या। त्यो 5मा यकिन गर भन्ने लेखा हो,
तपाईँसँग त्यस्तो ठ्याक्कै यो सिमेन्ट हामीले फिर्ता गऱ्यौँ भनेर उनीहरूले त्यस्तो जवाब पठाएको त्यस्तो रेकर्ड तपाईँहरूसँग हुँदैन, अपडेट हुँदैन?
पठाएको त उनीहरूले पठाउँछन्।
त्यो त तपाईँहरूकै कमजोरी जस्तो देखियो नि त। एक किसिमले हेर्दा हेर्दा कसरी भने तपाईँहरूले कारवाही गर्नुभयो, चिठी दिनुभयो, उनीहरूले चाहिँ बिक्री वितरण पनि मानव बन्द गरेनन् होइन। त्यसपछि चाहिँ अब उनीहरूले त्यो स्पष्टीकरण पनि पठाएनन् भने त्यसपछि चाहिँ के हुने भन्ने विषयमा त के गर्नुभयो तपाईँहरूले फेरि?
होइन, यस्तो भयो कि 5को उनीहरूले चाहिँ अब त्यतिखेर यहाँ पनि स्टाफहरू चेन्ज भयो है, जसले हेरिरह उहाँ खानी विभाग सरुवा भयो। खानी विभाग पहिला यहीँको अर्को शाखामा, त्यसपछि फेरि खानी विभाग यहाँ अलिकता कर्मचारी यता र उता गर्दाखेरि त्यो बिचको पिरियडमा अर्को एकजना साथीले हेरेको थियो।
ए
अब उसले चिठी काटेर उसले त्यो पठाइसक्यो कि सकेन त्यो मलाई हेक्का भएन।
उनीबाट खास कुरा नआएपछि हामीले उद्योग विभागका डिजीलाई भेट्यौँ र यसबारे सोध्यौँ। उनले अर्घाखाँची सिमेन्ट उद्योगको बदमासी अलि बढी नै भएको स्पष्ट मात्र पारेनन्, आफूले पटक पटक सिमेन्ट उद्योगलाई गुणस्तर बढाउन चेतावनी दिएकोदेखि इजाजत नवीकरण नदिएको समेत स्पष्ट पारेका छन्।
मेगा चाहिँ निलम्बनमा छ।
लक्ष्मी स्टिल यो इजाजत फुकुवा हिजो भयो, यो पनि एउटा साइजमा अलिकति समस्या थियो होइन। अहिले यसको 10 mm को साइजमा एउटा समस्या थियो यसको चाहिँ। अनि काठमाडौँ स्टिलको पनि अब फुकुवा भइसक्यो। अर्घाखाँची सिमेन्टको यो तपाईँले भनेको एमजिओको
त्यो चाहिँ खास के स्ट्याटस छ रहेछ त अर्घाखाँची सिमेन्टको?
होइन, तपाईँले भनेको कुरा यही हो होइन, एमजिओको नेपालको अनुरूप नरहेको। तर यिनीहरू अलिकता चाहिँ यो 15-20 दिन अगाडि चाहिँ स्पष्टीकरण पेपर चाहिँ यिनीहरूले बुझेर गएको छ।
हजुर।
तर त्यति धेरै यिनीहरू चाहिँ अब हेलचक्राइ चाहिँ छ क्या स्टाफहरूको पनि। अब हामी त भनौँ त्यस्तो सिरियस प्रब्लम भएको अवस्थामा त हामी पुरै फोकस गरिहाल्छौँ। तर पनि हामीलाई अहिले उसको इजाजत नवीकरणको पनि हामीले दिएको छैन कि इजाजत, किनभने यो सबै कुराहरू कन्फर्म नभइकन उसको चाहिँ प्रमाण इजाजत पत्र हामीसँगै छ।
ए
तर हाम्रो भ्यू चाहिँ मैले टेलिफोन गरेर उनीहरूलाई पनि पहिल्यै भनिदिएको छु, तपाईँको उद्योगबाट अलिक सिरियसनेस हो कि होइन त्यो चाहिँ अब चाहिँ हेर्नु होला बेलैमा, पछि फेरि अप्ठ्यारो पर्छ।
डिजी साहबको तथ्याङ्क अनुसार अर्घाखाँची सिमेन्टले दिनमा करिब 35,000 बोरा सिमेन्ट उत्पादन गर्छ। उनका अनुसार एक ब्याच भनेको लगभग एक हप्ताभित्र उत्पादन भएका सिमेन्ट हुन्। यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि दुई पटकका ब्याज गरी करिब 4,90,000 बोरा गुणस्तरहीन सिमेन्ट बजारबाट फिर्ता ल्याइएको छैन। कति प्रयोग भएर ढल्न ठिक्क परेका होलान् त कति तपाईहरूले समेत प्रयोग गरिरहनु भएको होला वा गरिसक्नु भएको होला। मानव जीवनमा यति ठुलो असर गर्ने काम भए पनि सिमेन्ट उद्योगलाई कुनै पनि कारबाही भएको छैन। अब हामीलाई जवाफ लिनु छ अर्घाखाँची सिमेन्टको। हामीले पटक पटक कम्पनीका अधिकारीसँग कुराकानी गर्न खोज्दा कोही पनि हाम्रो सम्पर्कमा आउन नै चाहेनन्। काठमाडौँमा मङ्सिर 6 गतेदेखि अर्घाखाँची सिमेन्टकै मुख्य प्रायोजनमा बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो हुन लागेको खबर पाएपछि हामी पनि पुग्यौँ भ्रिकुटी मण्डप। त्यहाँ सिमेन्ट उद्योगका कोही न कोही पक्कै भेटिन्छन् भन्ने हाम्रो अनुमान थियो। नभन्दै सिमेन्ट उद्योगका एजिएम उक्त स्टलमा भेटिए। उनले विभागका कतिपय पत्रहरूबारे आफूलाई थाहा नै नभएको जस्तो व्यवहार गरिरहेका थिए, तर ढाँटेको कुरा काटेको कहाँ मिल्थ्यो र। र दर्शकहरू, यति बेला हामी बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपोमा आइपुगेका छौँ र अर्घाखाँची सिमेन्टले मुख्य प्रायोजन गरेको यो एक्सपो यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको छ। करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने भने पनि आजको यो कार्यक्रमको पहिलो दिन भएर पनि होला सायद त्यस्तो धेरै भिडभाड त देखिँदैन। यति बेला हामी अर्घाखाँची सिमेन्टको यो स्टलमा छौँ। अर्घाखाँची सिमेन्ट यो एक्सपोको मुख्य प्रायोजक हो र हामी अर्घाखाँची सिमेन्टका बारेमा यहाँका प्रतिनिधिहरू के भन्नुहुन्छ कुराकानी गर्छौँ। आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ। तपाईँ अर्घाखाँची सिमेन्टको को हो?
म एसिस्टेन्ट जेनरल म्यानेजर हो।
एजिएम हुनुहुन्छ। सो अर्घाखाँची सिमेन्टको बारेमा दर्शकहरूलाई भन्नु पऱ्यो भने के के भन्नुहुन्छ?
अब आफ्नै क्लिङ्कर नेपाली चुनबाट आफ्नै क्लिङ्करबाट उत्पादित भएको सिमेन्ट हो। यसले चाहिँ भनौँ न इन्डियाबाट क्लिङ्कर जुन आयात गर्नु पर्थ्यो त्यसलाई कमसेकम नेपालको पैसा बाहिर जान रोकेको छ र नेपालीलाई एउटा राम्रो काम गर्ने अवसर र राम्रो सिमेन्ट दिएको, ओपिसी सिमेन्ट उत्पादन गरेर दिएको छ भन्ने मलाई लाग्छ।
जस्तो पछिल्लो समय नापतौल तथा गुणस्तर विभागले दुई पटक चाहिँ यो सिमेन्टलाई गुणस्तरहीन भनेर प्रमाणित गरिदिएको छ, यो विषयमा तपाईँलाई के भन्नु छ?
प्रमाणित गरेको छैन, प्रमाणित गरेको होइन।
के भएको हो?
एउटा कुरो के छ भने एकचोटिको चाहिँ तपाईँको अलि असारको समयमा चरीकोटमा बाट चाहिँ उहाँहरूले स्याम्पल ल्याउनु भएको छ। त्यो स्याम्पल भने असारको समयमा चरीकोटमा सामान जान नै सक्दैन, धेरै अगाडिको सामान। त्यही पनि अब हामीले पछि डिलरसँग बुझ्दाखेरि 10 किलो सामान ल्याउनु भएको लुज प्याकेटमा थियो अरे, अथवा लुज प्याकेटमा ल्याएको त्यस्तो सामानमा केही उहाँहरूले चाहिँ भने पनि के भने एमजिओको चाहिँ तपाईँहरूको रेसियोभन्दा अलिकति माथि छ भनेर र उहाँहरूले लेख्नु भएको हो। तर हामीले के भन्यो भने त्यो तपाईँहरूले जुन लुज प्याकेट र त्यो धेरै अगाडिको सिमेन्ट ड्यामेज सिमेन्ट ल्याएर तपाईँहरूको टेस्टले गर्दा यस्तो भएको हो। हामीसँग हाम्रो त्यो बेलाको ब्याजको अरू प्रोडक्सनहरू र हाम्रो डेली पनि फेरि के हुन्छ नि आफ्नै ल्याबमा पनि टेस्ट हुन्छ, त्यो टेस्टमा चाहिँ हाम्रो सबैमा गुणस्तरको मापन अनुसार छ भनेर हामीले उहाँहरूलाई जवाफ दिएको छौँ।
जस्तो यो स्वयम्भूमा पनि एउटा हार्डवेयरबाट चाहिँ तपाईँहरूको सिमेन्ट गुणस्तरहीन भनेर प्रमाणित गरिदिएको छ नि नापतौल विभागले।
त्यो छैन होला।
हामीसँग प्रमाण छ, कागज तिन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यति बेला। यो एउटा तपाईँलाई दिएँ मैले कपी। यो चाहिँ तपाईँले भन्नुभएको बिनपाबाट समातिएको, यो चाहिँ तपाईँले स्पष्टीकरण पेस गर्नुभएको नापतौल विभागमा, र त्यसपछि यो चाहिँ स्वयम्भूबाट गुणस्तरहीन प्रमाणित भएकोमा त्यो ब्याजका सम्पूर्ण सिमेन्टहरू फिर्ता गरियोस् भनेर नापतौल विभागले तपाईँलाई काटेको पत्र। यस विषयमा तपाईँलाई केही पनि जानकारी छैन?
होइन, यो स्वयम्भूको चाहिँ यस्तो अहिलेसम्म आएको छैन। यो उसको चाहिँ तपाईँको के भन्छ चरीकोटको आएको थियो होइन, स्वयम्भूको चाहिँ यो अहिलेसम्म हामीले थाहा
हजुर हजुर। जस्तो यो तपाईँहरूले स्पष्टीकरण पेस गर्नु भएको नै स्वयम्भूको हो, यो अर्को तपाईँको भिनपाको त तपाईँले स्पष्टीकरणै पेस गर्नु भएको छैन। यो अर्घाखाँची सिमेन्टको जस्तो
भने कस्तो भने उहाँले सोध्नुभयो, हामीले चाहिँ मौखिक रूपमा जानकारी दिएर उहाँले दिएको जुन हामीलाई चिठी बुझाउने टाइम छ, बुझेको टाइममा 15 दिनभित्र जवाफ दिने टाइमै भएको हुनाले अब हामी
तपाईँले चिठी बुझेको दिन हामी नापतौल विभाग गएका थियौँ, आज त 18 दिन भयो
चिठी बुझेको दिन जानुभएको थियो, 15 दिन हिजो भर्खरसम्म हाम्रो कुरा भएको छ, 15 दिनभित्र दिनुपर्ने, 15 दिन भएको छैन,
हामी गएको।
यिनीहरू अलिकति चाहिँ यो 15-20 दिन अगाडि चाहिँ स्पष्टीकरण पेपर चाहिँ यिनीहरूले बुझेर गएको छ।
हजुर
15 दिन भएको छैन, 15 दिन भएको छैन,
यिनीहरू अलिकति चाहिँ यो 15-20 दिन अगाडि चाहिँ स्पष्टीकरण पेपर चाहिँ यिनीहरूले बुझेर गएको छ।
हजुर।
15 दिन भएको छैन, 15 दिनमा दिने भन्ने कुरो छ।
भनेको जस्तो यो उद्धवबहादुर कार्की महाप्रबन्धकको नाममा तपाईँले स्पष्टीकरण पेस गर्नुभएको छ, नापतौल विभागले चाहिँ यो गुणस्तरहीन प्रमाणित भएको ब्याजका सम्पूर्ण सिमेन्टहरू फिर्ता गर्नु भनेको छ, तपाईँले गर्नुभयो?
होइन, त्यो यस्तो त्यो ब्याजको सिमेन्टहरू भन्नाले कस्तो भने सिमेन्टमा तपाईँको साइलोमा जुन सिमेन्ट भरिन्छ त्यो साइलो कस्तो भने कन्टिन्यू प्रोसेस हो त्यो एउटा भनेको। त्यसमा तपाईँको यताबाट क्लिङ्कर गएको हुन्छ, साइलोमा त्यो सिमेन्ट ग्राइन्डिङ भएर सिमेन्ट गएर गइराखेको हुन्छ। त्यो ब्याज भन्नाले त्यो बेलाको एउटा प्रोडक्सनमा उहाँले लेखेकोमा एमजिओको ऊ तपाईँहरूको एकछिन है 50 भन्दा त्यो जुन दिएको हुन्छ त्यसमा चाहिँ त्यो बेलाको त्यस्तो कम्प्लेन भएको सिमेन्ट चाहिँ कस्तो भने हामीले ग्राहकहरूलाई तपाईँले प्रयोग नगर्नुहोस्, त्यो त्यस्तो छ भने ड्यामेज छ भने हामीले लिइदिन्छौँ भनेर ल्याइदिएको हुन्छौँ। जहाँबाट अब त्यस्तो कम्प्लेन नआएको छ भने हामीले लिएको हुँदैनौँ।
यो जस्तो एमजिओको मात्रा चाहिँ गुणस्तर अनुसार गर्नु भनेर पनि त्यहाँ स्पष्टीकरण पत्रमा लेखिएको छ, त्यो गुणस्तर अनुसार अब भयो
होइन, अहिलेसम्मको हामीले टेस्ट गरेको विभिन्न प्रकारको टेस्ट छ, गुणस्तरले पनि टेस्ट गरिरहेको छ। हाम्रो आफ्नो इन्डस्ट्रीमा त तपाईँको भने डेली टेस्ट हुन्छ, अनि सेन्ट्रल ल्याबमा, मल्टी ल्याबमा सबै ठाउँमा टेस्ट गर्छ र हामीले अरू कन्ट्र्याक्टरहरूले जसले लानुहुन्छ, ठुलो प्रोजेक्टहरूले वा कन्ट्र्याक्टरहरू जसले पनि आफैले पनि टेस्ट गराउनुहुन्छ कि त्यो फ्रिलान्सर ल्याबमा, उहाँहरूबाट चाहिँ अहिलेसम्म त्यस्तो एमजिओको बढी भएको भन्ने आएको छैन।
भनेको यो नापतौल विभागले चाहिँ के गरेको?
होइन, अब त्यो बेलामा कस्तो भने त्यो अघि मैले तपाईँलाई भने नि, जस्तो चरीकोटबाट उठाएको सामान भनेको तपाईँको लुज प्याकमा 10 किलो, त्यो पनि असारको बेलामा चरीकोटमा जब गाडी भन्नु धेरै जान सक्ने अवस्था थिएन त्यो बेलामा, त्यो धेरै अगाडि लगेको सिमेन्टमा त्यो समस्या आएको होला। तर हामीसँग अहिले जुन फ्रेसमा भएको बजारबाट जुनसुकै उठाएर गर्दा पनि हामीले पनि रिपोर्ट दिए आउँछौँ, हामीले पनि टेस्ट गर्छौँ र हामीले यति पनि गर्छौँ। हाम्रो मात्रै होइन, ABCD राखेर हामीले हाम्रो सिमेन्ट पनि नाम नराखिकन गरेर पनि टेस्ट गरेका हुन्छौँ। त्यसमा पनि हाम्रो कुनै पनि त्यस्तो एमजिओको मात्रा भनेर गुणस्तरको मापनभन्दा माथि गएको अहिलेसम्म रिपोर्ट हामीले पाएको छैनौँ।
तर यहाँ चाहिँ मापनभन्दा बढी गयो भनेर स्पष्टीकरण पनि सोधेको छ र तपाईँले गएको हो भनेर पनि भन्नुभएको।
गएको हो भने होइन, कहिलेकाहीँ जुन उहाँले उद्धव बहादुर कार्कीले लेखेको जवाफमा तपाईँले भन्नुभएको छ टोलरेन्सभित्रको छ भनेको छ होइन, जुन कुरालाई मान्य हुनसक्छ।
अब हामीले सिमेन्ट गुणस्तरहीन छ भन्ने कुरामा धेरै बोलिरहनु नै परेन। यो सिमेन्टले इजाजतभन्दा बढी सिमेन्ट उत्खनन गरेको भन्दै कारवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ भने अर्कोतर्फ अर्घाखाँची जिल्लाको नाम बेचेर कम्पनीले खानीको नाममा डाँडा नै बेच्ने काम गरेको भन्दै जनप्रतिनिधिहरू आक्रोशित बनेका छन्। यसैबीच हामीले अर्घाखाँची सिमेन्टका बारेमा पूर्व उप प्रधानमन्त्री समेत रहेका अर्घाखाँची जिल्लाका जनप्रतिनिधि टोप बहादुर रायमाझीसँग कुराकानी गरेका थियौँ।
अख्तियार दुरुपयोग अनुसन्धानमा अर्घाखाँची सिमेन्टको एउटा उजुरी परेको रहेछ, त्यो हिजो हाम्रो सूचनामा आएको थियो।
हजुर,
उद्योग विभागमा पनि त्यो उजुरी गएको छ, त्यहाँ मुद्दाकै रूपमा गएको छ। अर्घाखाँची सिमेन्टको अर्घाखाँची जिल्लासित कुनै किसिमको सम्बन्ध छैन। यसले अघिल्लो पटक त्यहाँको नरपानी स्थित खानीको उसको नाममा छँदाखेरि त्यो नाम राख्यो, अहिले उसले त्यो बिक्री गरिसक्यो हैन, अब उसको त्यो ब्रान्ड खारेज गर्नुपर्छ भन्ने तरिकाले एउटा ठुलो भोल्युममा चाहिँ आवाजहरू आइरहेका छन्। यस विषयमा तपाईँलाई केही जानकारी छ अथवा तपाईँको दृष्टिकोण के हो?
सुरुमा म नेपालको खानी, पानी, जवानी र जडीबुटीलाई राम्रो किसिमले प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ र त्यो अर्घाखाँची सिमेन्ट भन्नुहोस् लाई पनि मैले काफी मात्रामा सहयोग गरेको। हाम्रो त्यहाँको खानीले भयो भने अर्घाखाँचीमा सिमेन्ट उत्पादन हुन्छ, अर्घाखाँचीमा चाहिँ ढुङ्गा बेचेर हामीले सिमेन्ट उत्पादन गर्छौँ, हजारौँ हजार मान्छेलाई हामीले रोजगारी दिलाउन सक्छौँ र त्यहाँ चाहिँ जिल्लाको स्रोत पनि बढ्छ, राष्ट्रको समृद्धिमा त्यसले टेवा पुर्याउँछ भन्ने मान्यताका साथ हामीले त्यसलाई सहयोग पनि पुऱ्याएको कुरा हो। तर जो उद्योगपतिहरू हुन् यिनीहरूले के छ भनेदेखि इमान्दारीपूर्वक काम गरेको देखिँदैन, एकदम एकपछि अर्को बदमासी होइन। अनि पछि पहाडहरू खानीहरू दर्ता गराउने, दर्ता गराएर चाहिँ एकपछि अर्को नाफा ल्याउँदै हाम्रा पहाड हामी बसिरहेका छौँ। म सुन न, सुन सुन हो, त्यही हाम्रा खानीहरू हाम्रा स्रोतहरू त्यहाँ छन्।
त्यो त कस्तो देखियो भने 20,000मा दर्ता गर्ने, 20 करोडमा बेच्ने गरिरहेछन् क्या, त्यो कसको हो भने के?
म त्यहाँको जनप्रतिनिधि हुँ, तीन तीन पटक जनप्रतिनिधि भइरहेको छु र हामीलाई सोधपुछ पनि गर्दैनन्, हामी सहयोग मात्रै गरिरहेका छौँ। तर कुरो के छ भनेदेखि उनीहरूले ती खानीहरूलाई एउटाले लिन्छ, अब तपाईँले भने जस्तै 20 लाखमा ल्यायो भने 20 करोडमा बेच्छ, अनि 40 लाखमा ल्यायो भने झन् 40,000मा ल्यायो भने चाहिँ 40 करोडमा बेच्छ, अहिले त 1 अरबमा बेच्यो भन्छ। भनेपछि यिनीहरूले चाहिँ यस्तो किसिमको हामी त्यहाँ छँदा त्यहाँका जनतालाई नै हाम्रा डाँडा काँडा नै बेच्ने लेनदेन गरिरहेछन्, पैसा कमाइरहेछन्। यो एउटा चाहिँ नि राम्रो लक्षण होइन र यिनीहरूले चाहिँ नि राम्रो काम गरिरहेका छैन, बदमासी गरिरहेका छन् मलाई लाग्दछ। यो चाहिँ नि एक प्रकारले भन्ने भने ज्यादै नै गलत कुरा भन्ने मैले ठानेको छु। र अझ अर्घाखाँचीको चाहिँ चुनढुङ्गाबाट अब अर्घाखाँचीको चाहिँ अर्घाखाँची सिमेन्ट बनेको छ, अनि पछि अर्घाखाँचीबाट त्यो पहाडै बेच्ने, अनि पछि उद्योग पनि बेच्ने, अनि अर्को जिल्लाबाट चुनढुङ्गा ल्याएर चाहिँ अर्घाखाँची सिमेन्ट भन्ने नाम राख्ने, यस्तो प्रकारको बेइमानीपूर्ण काम पनि भइरहेको छ। सायद यो चाहिँ नि वास्तवमा भन्नुहुन्छ भने तपाईँले भने जस्तै यो चाहिँ नि अर्घाखाँची सिमेन्ट भन्ने पनि मेरो विचारमा अब नाम रहन्छ जस्तो लाग्दैन, यो खारेज हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र अर्घाखाँचीको चाहिँ नि अब पहाड बेचेर अर्कालाई बुझाउने, फ्याक्ट्री बुझेर अर्कालाई बुझाउने, नाफा गर्ने, अनि पछि अर्घाखाँची सिमेन्ट राखेर अर्घाखाँचीकोलाई बदनाम गर्ने, त्यहाँ सरोकार पनि नरहेका व्यवसायीहरूले यो कुरा चाहिँ नि राम्रो भएको छैन। यो हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार्न सकिन्न।
एकातर्फ जिल्लाको नाम बेचेर बदमासी गरेको भन्दै जनतादेखि नेतासम्म आक्रोशित छन्, अर्कोतर्फ इजाजत भन्दा बढी सिमेन्ट उत्खनन गरेको भन्दै अख्तियारमा उजुरी छ। जनप्रतिनिधिहरू अर्घाखाँची सिमेन्टको नाम नै अब अर्घाखाँची नहुने बताइरहेका छन् भने त्यही बेला गुणस्तर विभागले पटक पटक सिमेन्ट गुणस्तरहीन भएको भन्दै पत्र काटिरहेको छ। हामीले केही समय अगाडि मात्रै अर्घाखाँचीका जनप्रतिनिधि टोपबहादुर रायमाझीसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ पहिला हामी कहाँ उहाँले अर्घाखाँची सिमेन्ट उत्पादन गर्ने खानी लिनुभयो, त्यो खानी बेचिसक्नुभयो। अहिले चाहिँ उही अर्घाखाँची नाम गरेर उहाँको अन्त खानीबाट सामान लिइरहनु भएको छ। हामी चाहिँ यो खारेज गर्छौँ, खारेज गर्ने प्रक्रियामा जान्छौँ भन्नेसम्म भनिरहनु भएको छ नि। तपाईँहरूको
यो एउटा यस्तो नि, टोपबहादुरजीले आधिकारिक मान्छे त होइन उहाँ खारिज गरी, आधिकारिक मान्छे त होइन उहाँ खारिज गरी,
म त्यहाँको जनप्रतिनिधि हुँ, तीन तीन पटक जनप्रतिनिधि भइरहेको छु। म त्यहाँको जनप्रतिनिधि हुँ, तीन तीन पटक जनप्रतिनिधि भइरहेको छु। यिनीहरूले के छ भनेदेखि इमान्दारीपूर्वक काम गरेको देखिँदैन, एकदम एकपछि अर्को बदमासी, एकदम एकपछि अर्को बदमासी।
आधिकारिक मान्छे त होइन उहाँ खारिज गरी।
उहाँ जनप्रतिनिधि हो नि,
जनप्रतिनिधि होला, ऊ त्यो ठाउँको एक ठाउँको मान्छे हुनुहुन्छ। त्यो अर्घाखाँची सिमेन्ट पहिला उत्पादन पहिला जुन गर्दाखेरि पहिला हाम्रो फ्याक्ट्री थियो, युनिट 1 भन्ने फ्याक्ट्री हाम्रो पहिल्यै नै थियो, जसमा चाहिँ अर्घाखाँची नाम थियो, अर्घाखाँची सिमेन्ट थियो। अनि त्यसको चाहिँ कपिलवस्तुमा फ्याक्ट्री, त्यसमा देउराली अरू के के सिमेन्ट निस्किन्थ्यो, त्यो बेला हामी पनि थिएनौँ। अनि त्यसपछि त्यो फ्याक्ट्रीले नै के भन्छ चुन्नुका खानी त्यहीँ थियो हाम्रो के अरे खाँचीकोट र नरपानीमा। अनि त्यो समय ल्याएर गर्थ्यो। पछि के भने त्यो पुरानो टेक्नोलोजीको अब नयाँ टेक्नोलोजीको ल्याउँ भनेर भैरवमा जुन फ्याक्ट्री लगाइयो लेटेस्ट टेक्नोलोजीको, त्यो पछि के भयो भने अब भैरवमा फ्याक्ट्री लगाइसकेपछि हामीले पाल्पा पनि खानी लियौँ र अर्घाखाँचीको खानी ल्याउने प्रोसेस गरिरहेको थियौँ, ल्याइरहेको थियौँ। तर के भने हामीले त्यो युनिट 1 त अब हामी यतापट्टि गरिसकेपछि बिक्री गर्ने कुरा भयो कि अर्को मान्छे आउनुभयो, उहाँहरूले किन्नुभयो। किनेपछि के भयो त त्यो युनिट 1को स्वामित्वमा थियो कि त्यो चुन्नुका खानी, त्यो भएपछि त उसले लाने नै भयो।
उसको स्वामित्वमा गयो। एउटा गाडी धरी त थियो, म तपाईँलाई भनौँ भने एक किसिमले मैले चढ्थेँ कि एउटा स्कर्पियो थियो, त्यो युनिट वानको स्वामित्व भएर बिक्री गरेर यस्तो सबै चिज गर्न पऱ्यो, त्यो गयो उहाँहरूलाई। त्यसले गर्दा हामीले चुन्नुका खानी मात्रै होइन कि त्यो एउटा इन्डस्ट्री नै जुन थियो त्यो अहिले भूगर्भ सिमेन्ट भनेर आइराखेको छ।
जस्तो अहिले अर्घाखाँची सिमेन्टका विभिन्न कुराहरू निस्किसकेपछि चाहिँ अर्घाखाँची सिमेन्टले अर्को नामको सिमेन्ट पनि ल्याउँदैछ भन्ने खालको कुराहरू चाहिँ के हो?
त्यस्तो विभिन्न कुरा निस्क्यो भनेर जुन हजुर तपाईँले भन्नुभएको छ, यो निस्केको भनेको यो कस्तो भने आफूले प्रोडक्सन गरेको बेलामा त्यहाँ हामीसँग ल्याबमा भएको भन्दा पनि कस्तो भने हजुरले बाहिरबाट जुन तपाईँले स्याम्पल कलेक्सन गर्छ, त्यो कलेक्सन गरेको स्याम्पल कस्तो थियो र स्याम्पल कति दिन अगाडिको कस्तो र कुन अवस्थामा भएको स्याम्पल ल्याउनु भयो, ती कुराहरू त्यो स्याम्पलले गर्दाखेरि एमजिओको कुरा निस्केको हो। त्यसले गर्दा हामी अर्घाखाँची बन्दै गरेर क्वालिटी नै फेल भएर अनि हामीले अर्को सिमेन्ट ल्याउन पर्ने अवस्था होइन, त्यो छैन हजुर।
त्यस्तो चाहिँ होइन। हवस्, धन्यवाद सर। र दर्शकहरू, यति बेला हामी अर्घाखाँची सिमेन्टको स्टलमा आइपुगेका थियौँ। अब यो प्रकरणमा के हुन्छ? के ठुलो व्यापारिक घराना भएकै कारण विभागले यो उद्योगलाई कारवाही गर्न नसकेको हो? के पटक पटक गुणस्तरहीन प्रमाणित भएको सिमेन्टलाई कारवाही हुँदैन? के जनतालाई यसरी जोखिममा राख्ने जो कोहीलाई छुट हुने हो? उद्योगले उत्पादन गरेका सिमेन्टहरू गुणस्तरहीन छन् भन्ने थाहा पाउँदा पाउँदै विभागले किन उसको इजाजत खारेज गर्न खोजिरहेको छैन? यस्ता थुप्रै शङ्का उपशङ्काहरू गर्ने ठाउँ छन्। जे होस्, जनता जोखिममा पर्नुहुन्न र हामी सबै यस विषयमा सचेत हुनै पर्छ। दुई दुई पटक गुणस्तरहीन प्रमाणित भएको सिमेन्ट प्रयोग गर्नुभन्दा अघि हामीले सोच्नै पर्छ, ताकि कुनै पनि बेला आउने भूकम्पले यसरी छताछुल्ल भएका तथ्यहरू नपत्याएको परिणाम आफ्ना कलिला लाला बालाहरू गुमाउन नपरोस्। हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।